उठ्या छ। अब यही रिस उठिबन्ट यिनका माउडाइदेखि, यिनका यही फुच्चा कामदेखि रिस उठिबन्ट एक गजल लेख्याको छु। भाषा छ बझाङ्गी भाषा। म बझाङ्गी माइस, बझाङ्गीनी भाषा लेख्या छु। सुदूरपश्चिमको माइस धेक्या। बझाङ्गी भाषानी एक गजल लेख्याको छु। यो गजल वाचन अरी सुनाउँदो छु। राजनैतिक स्थायित्वको जनादेश, राजनैतिक स्थायित्वको जनादेश पायाको हो कि होइन माउड्यौ? राजनैतिक स्थायित्वको जनादेश पायाको हो कि होइन माउड्यौ? जनताका विश्वासले दुई तिहाई, जनताका विश्वासले दुई तिहाई आयाको हो कि होइन माउड्यौ? राजनैतिक स्थायित्वको जनादेश पायाको हो कि होइन माउड्यौ? जनताका विश्वासले दुई तिहाई आयाको हो कि होइन माउड्यौ? संविधान अनुसार शासन अरी, संविधान अनुसार शासन अरी देशको विकास अरौँला भनी, संविधान अनुसार शासन अरी देशको विकास अरौँला भनी, तमीतिर जनताले, तमीतिर जनताले जिताइबन्ट, तमीतिर जनताले जिताइबन्ट लायाको हो कि होइन माउड्यौ? तमीतिर जनताले जिताइबन्ट लायाको हो कि होइन माउड्यौ? संविधान अनुसार शासन अरी देशको विकास अरौँला भनी तमीतिर जनताले जिताइबन्ट लायाको हो कि होइन माउड्यौ? राजनीतिक स्थायित्वको जनादेश पायाको हो कि होइन माउड्यौ? जनताका विश्वासले दुई तिहाई आयाका हो कि होइन माउड्यौ? 5 सालसम्म सरकार चलाउन्या, 5 सालसम्म सरकार चलाउन्या भनी 3 साल नि ढाल्या धेक्या। 5 सालसम्म सरकार चलाउन्या भनी 3 साल नि ढाल्या धेक्या। जनताको जनमत, जनताको जनमत तमुले काचै चबाई खायाको हो कि होइन माउड्यौ? जनताको जनमत तमुले काचै चबाई खायाको हो कि होइन माउड्यौ? 5 सालसम्म सरकार चलाउने भनी 3 साल नि ढाल्या धेक्या। जनताको जनमत तमुले काचै चबायाको हो कि होइन माउड्यौ? राजनीतिक स्थायित्वको जनादेश पायाको हो कि होइन माउड्यौ? जनताका विश्वासले दुई तिहाई आयाको हो कि होइन माउड्यौ? सर्वहारा हुँ भन्या, सर्वहारा हुँ भन्या सर्व आहारा भइबन्ट भ्रष्टाचारनी लिप्त भइगया। सर्वहारा हुँ भन्या सर्व आहारा भइबन्ट भ्रष्टाचारनी लिप्त भई। बालुवाटार सुनकाण्ड वाइड बडी, बालुवाटार सुनकाण्ड वाइड बडी खाई अघायाको हो कि होइन माउड्यौ? बालुवाटार सुनकाण्ड वाइड बडी खाई अघायाको हो कि होइन माउड्यौ? सर्वहारा हुँ भन्या सर्व आहारा भइबन्ट भ्रष्टाचारनी लिप्त भई बालुवाटार सुनकाण्ड वाइड बडी खाई अघायाको हो कि होइन माउड्यौ? राजनैतिक स्थायित्वको जनादेश पायाको हो कि होइन माउड्यौ? जनताको विश्वासले दुई तिहाई आयाको हो कि होइन माउड्यौ? जनताको जीवनसँग, जनताका जीवनसँग पन खेलवाड अरी, जनताका जीवनसँग पन खेलवाड अरी ओम्नीसँग मिलिबन्ट, जनताका जीवनसँग पन खेलवाड अरी ओम्नीसँग मिलिबन्ट महामारीनी पन, महामारीनी पन, यही महामारीनी पन लासनीको कात्रो बेची पचायाको हो कि होइन माउड्यौ? महामारीनी पन लासनीको कात्रो बेची पचायाको हो कि होइन माउड्यौ? जनताको जीवनसँग पन खेलवाड अरी ओम्नीसँग मिलिबन्ट महामारीनी पन लासनीको कात्रो बेची पचायाको हो कि होइन माउड्याउ? राजनैतिक स्थायित्वको जनादेश पायाको हो कि होइन माउड्याउ? जनताको विश्वासले दुई तिहाई आयाको हो कि होइन माउड्याउ? क्या मुख लिबन्ट, क्या मुख लिबन्ट जनता बीच आउला रे भोट मागौला तमी? क्या मुख लिबन्ट जनताका बीच आउला रे भोट मागौला तमी? 5 सालपछि आउली भनी बाचा कसम खायाका हौ कि हौ न माउड्याउ? 5 सालपछि, 5 सालपछि आउली भनी बाचा रे कसम खायाका हौ कि हौ न माउड्याउ? क्या मुख लिबन्ट जनताका बीच आउला रे भोट मागौला तमी? क्या मुख लिबन्ट जनताका बीच आउला रे भोट मागौला तमी? 5 सालपछि आउली भनिबन्ट बाचा कसम खायाका हौ कि हौ न माउड्याउ? राजनैतिक स्थायित्वको जनादेश पायाका हौ कि हौ न माउड्याउ? जनताको विश्वासले दुई तिहाई आयाको हो कि हौ न माउड्याउ? राजनैतिक स्थायित्वको जनादेश पायाका हौ कि हौ न माउड्याउ? जनताको विश्वासले दुई तिहाई आयाको हो कि होइन माउड्याउ? यसरी जनताको जनादेश पाइबन्ट सत्ता रे कुर्सीनी बस्नाकी लागि मिलिबन्ट ऐल देश र जनताको विकास अर्ने बेला, देश रे जनतातिर अगाडि बढाउने बेला, साथ सहयोग दिने बेला तमी आफू आफै लडिबन्ट, विपक्षले विरोध अर्या अलगै बात हो, विपक्ष सियाको छ। तमी आफै नि आपसनी लडिबन्ट तमीले ऐल यो देश रे जनताकी ठुलो धोका दियाका छौ। उइल हामी एकै हौँ, हामी मिलिग्यौँ, संयुक्त पार्टी हो, मिलिबन्ट बलियो सरकार बनाउने हौँ, तम्रो विकास अर्ने हौँ, देश अगाडि बढाउने हौँ भन्नेवाला ऐल कुर्सीकी लागि लड्या, अहमताकी लागि लड्या, आफ्ना पाखण्डले लड्या, आफ्ना घमण्डले लड्या रे अझ टुक्रा टुक्रा हुन लाग्या। त्यही भन्दा ठुलो अझ संविधान मिचिबन्ट, जनताको जनादेश नभइबन्ट रे हाम्रो संसद भङ्ग अरिबन्ट अझ यही महामारीनी ऐल यो कोरोनाले संसारै तहस नहस बनाएको, नेपालमा हजारौँ लाखौँ मानिसले दुःख पीडा पायाको, औषधि नपायाको, उपचार चाहिएको बेला, कोरोनाको खोप चाहिएको बेला तमी अब यसा महामारीनी चुनाव दिने भया, हमखी खोप, जनताकी खोप चाहिया छ, तमी चुनाव दिने भया। यहीभन्दा ठुलो दुःख क्या होला, यहीभन्दा ठुलो धोका क्या होला? वाइनी अझ नयाँ जनादेश चाहियो अरे। पहिलीको जनादेश दिबन्ट क्या काम लाग्यो, क्या अर्या तमीले? अब जनादेश चाहियो। पहिला प्रधानमन्त्री भया, अझ अब कोही प्रधानमन्त्री हुनाकी कल्ले खुट्टो तान्या, कोही भइरहन ताइनी कुर्सीनी टाल्लिरहन खोज्या, देशको विकास अर्याइन, आफ्ना आफ्ना स्वार्थपूर्ति अर्या, आफ्ना नातागोता, भाइ भतिजा, कार्यकर्ता मात्र जहाँ जहाँ सक्यो भर्या रे सक्याको पेट औँदो भर्या, भ्रष्टाचार अर्या, माफिया, चोर, गुन्डासँग सहकार्य अर्या, तमी मिलिबन्ट यसरी देश लुट्या, जनता लुट्या। अझ सरकार त 5 सालसम्म चलाउनु हो, 5 सालसम्मकी लागि भनेको सरकार आफैले आफ्नै पार्टीभित्रबाट आफै स्वार्थकी लागि, घमण्डकी लागि, पाखण्डकी लागि ऐल तमीले अझ जनतातिर यही सङ्कटकालनी महामारीनी देश, हाम्रो नेपाल देशतिर अझ चुनावनी झोक्ने भया, चुनावनी पठाउने भया, तमीतिर नेपाली रे नेपालको श्राप लागिजाऊ, सबैको पाप लागिजाऊ, तमीकी यो कोरोना लागिजाऊ, तमी जहा पापिष्ट अभिष्ट तम्रो यो कहिले जनो पुरा हौ, तम्रो यो ठुलो अभिष्ट छ। जैल पनि कुर्सीनी टाल्ली मात्र रहन्या, जनता रे देशको विकास नअर्न्या, आफ्नो स्वार्थ मात्र हेर्न्या, यसा नेता हमकी चाहिँदैन प। तमी जहा नेताले भनेको अब तमी भुक्याका हौ कि तमीले बोल्याको हो, अब जनताले थाहा पाउन, सबै जनताले चिन्याका छन्, रायाका छन्। तमीले पहिला भुक्या, अझ पन भुक्नाकी आउन लाग्या छौ। बोल्याको भयो भने आफ्नो वचन पुरा अद्दा हौ, आफू लड्डाइन हौ, कुर्सी लागि तानातान अद्दाइन हौ, पार्टीभित्रै आफ्नै पार्टीभित्र यति खण्ड अरिबन्ट जनताकी ठुलो धोका दिएका छौ। अझ चुनाव अद्दो भन्दा हौ, अझ नयाँ जनादेश आयो, नयाँ जनादेश आया पन अझ उसै नेता हौ, तमी नेता हौ, कुर्सी सबैकी चाहियो, स्वार्थ सबैकी चाहियो, मान सम्मान सबैकी चाहियो, सबैभन्दा ठुलै हुनु पड्यो। यसा नेता हमकी चाहिँदैन। चुनाउनी जन आया, अब तमीतिर सबै जनताले गाली अर्या छ, छिछि अर्या, थुथु अर्या, यति धेक्या आछिन तमीले। अब तमिनी कसैको विश्वास पन रह्याको आछिन। यही दुःख पीडा मैले पन आफ्ना गजलनी राखेको छु। कोही फुच्चो मान्या फुच्चो मान्या, नेताका पुच्छड, यिनु नेताका अन्धभक्त, हनुमान भन्यो भने हनुमानको बेइज्जत जनहरू, नेताका पुच्छड मात्र जो भन्दा हौ ऊ फुच्चो मान्या, अरू माइस रे जनताकी यसै रिस उठ्या, यसै गाली अर्न मन लाग्या। तमी अहिले गाउँ गाउँ त आऊ, कहरी कुट्टा खान तमीतिर, कहरी लात्ती लात्ती हान्ने हुन्। अब तमी हामी सबैले राखेका छौँ। जनताका पीडा दुःख जनताका मनौँदै छ। यसै मखी पन रिस उठ्यो भने त मैले यो एक गजल लेख्या मात्र हो। लेख्ने त कतिपय लेख्ने मन लागेको छ, कहाँ कहाँ शब्द लेख्ने मन लागेको छ, वाचन गर्ने मन लागेको छ। अझ मन थोक्कै शान्त अरिबन्ट अरूले गु खाया पन हामीले त अन्न खानु पड्यो, नेताले गु खाया पन हामीले अन्न खानु पड्यो भनिबन्ट त्यति फुच्चा शब्द लेख्या आछिन। ल फुच्चो मान्या फुच्चो मान्या, निको मान्या निको मान्या, निको मान्यो भने सेयर पनि गरिदिया, कैका नाक लागला धेक्या नेताका कार्यकर्ताका न। अब फुच्चो मान्ने हुने फुच्चो मानिराख्या, क्या हान्ने हो? हान्ने भया मान्ने भया आया। लौ त यो हेर्ने सुन्ने सबैकी सलाम, सबै नेपालीकी जय नेपाल, जय नेपाली। अब आएका नेतातिर लट्ठीले र डन्डाले धपाउनु पर्ने भनिबन्ट यो चुनाव सुनाउनी आयो भने सबैले गाउँ गाउँबाट यिनुतिर धपाउनु छ, डन्डाइ डन्डा हानिबन्ट लात्ती लात्ती हानेर धपाउनु पर्ने। यति भनिबन्ट अहिले म बिदा माग्दछु। हस्, नमस्ते।